त्यो माटोवाला ढुङ्गा त हौ। तिमी कहिले जाने घर घाम ताप्नलाई? यस्तो दामी सिनमा भन्दा ठुलो चाहिँ यहाँ निस्क्यो नि त। आमा।
A few minutes later.
Hello guys, welcome back to my channel. तपाईँ सन्चै हुनुहुन्छ र म सन्चै छु र न्यू न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ बिहान बिहान म फेरि यता बारीबाट क्या सुरुवात चाहिँ मेरो हुन्छ। ब्लगको सुरुवात चाहिँ यस्तो बारीबाट छ। ट्याक्क बिहानैको घाम ताप्नलाई यस्तो दामी सिनमा टक्क घाम ताप्नलाई चाहिँ म आएको छु। अनि मैले चाहिँ के अरे थर्ड ब्लगमा चाहिँ अब त्यो हिजो डिकीसिकी कुटेर हल्का रोटीसोटी के के बनाएको देखाउँछु भनेको थिएँ। हल्का अब चाहिँ म बिरामी भइरहेको छु क्या। अनि हिजो रोटीसोटी केही नखाइकन बनाएको नहेरिकन म सुतिहालेँ। अब तपाईँहरूलाई चाहिँ त्यो देखाउनु नपाए पनि केही छैन। अब let's see आज के के हुन्छ, आजको ब्लग चाहिँ कहाँ गएर टुङ्गिन्छ के हुन्छ भन्ने थाहा छैन। तपाईँहरू हेर्दै गर्नु होला, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। एकैचोटि थम्बनेल टाइटल हेरेर पनि थाहा पाउनु होला हल्का फुल्का त, त्यही पनि अब हेर्दै जानु होला। उहाँ पर चाहिँ त्यो पर एउटा स्कुल रहेछ, कस्तो दामी। उहाँ पर पहेँलो खालको हेर्न सक्नुहुन्छ हो त्यहाँनिर। यो चाहिँ यतातिरको स्कुल, टप स्कुल हो। टक्क भ्यू चाहिँ बब्बाल छ यताको। ट्याक्क यतापट्टि चाहिँ माउन्ट के अरे सगरमाथा हिमाल देखिन्छ, माउन्ट एभरेस्ट। तर यो डिलले चाहिँ छेकिएको छ। हल्का माथि गएर चाहिँ देखिन्छ। अब तपाईँहरूलाई अहिले एकछिनमा भयो भने म गएर देखाउँछु। हल्का के अरे ढुस्से कि केले छेकेको रहेछ क्या। अनि हाम्रो यतातिर चाहिँ अब हल्का के अरे स्याउ पनि फुलिरहेको रहेछ यतातिर। ए हेर्न सक्नुहुन्छ, यो चाहिँ स्याउको बोटो यस्तो दामी छ। स्याउ फुलेको चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो दामी फुलेको छ, टन्नै फुलेको छ स्याउ चाहिँ। अब स्याउ अर्को यता चिया फुलेको छ, फेरि चिया स्याउ बब्बाल छ। अब स्याउ त तर अहिले पाक्दैन, अलिक पछि पाक्छ। ए फल्छ पनि, दाना पाक्ने अलिक बेला भएको छ नि त, भर्खर चिचिलो लाग्दैछ। अनि अब चाहिँ के हुन्छ let's see. के अरे दिउँसो चाहिँ यतातिर बारीतिर आएको छौँ, यता बुनुसँग। बुनु कहाँ आएको छौँ हामी भन्देऊ त?
आज बारी।
पहाडी बारीमा के गर्न आएको हामी?
बारी।
ऊ परको घाँस लिन, घाँस उखु खाँदै खाँदै।
खन्न।
कस्तो छ हाम्रो गाउँ?
राम्रो।
यहाँबाट देखे जति बारी सबै हाम्रो।
उ चाहिँ के हो?
उयो तलको चाहिँ कौशल दादाहरूको, यता तल तल उयो तलसम्म आएको वर्षमा हाम्रो। यतातिर किबी भन्ने थाहा छ?
थाहा छ।
उयो किबीको बोटु, ऊ त्यो लहरा छ नि, सबै किबीको बोटु।
अनि त्यो घरमा मान्छे मरेको छ।
अँ
को हो?
मलाई थाहा भयो,
भनेको थियो।
त्यहाँ झुन्डिएर मरेको छ क्या मान्छे
को हो?
यहाँको अङ्कल।
त्यही भएर यो घर बन्द छ। यो घरमा कोही बस्दैन, खाली छ।
यताको यताको उखु लास्ट गुलियो हुन्छ है, मिठो छ उखु। उयो कुचो घाँस काट्न जान अरे क्या, कुचो हामी बढाएर छौँ नि, हो त्यसकै घाँस।
कुचो त एउटा रुखले बनिन्छ, एउटा रुखमा कुचो जस्तो के हुन्छ।
उयो ऊ यहाँ पर छ नि कुचो जस्तो, हो त्यो होइन। अब चाहिँ हामी यता कुचो फ्याक्ट्री जत्तिकै छ, यता कुचै कुचो छ।
यो तपाईँको हो, यो तपाईँको भारी हो।
हिजो खनेको हामीले यो सब हाम्रै बाटो आलु मकैको ठाउँ रोप्छन् यता पाहाडतिर चाहिँ, तलतिर चाहिँ आलु बेग्लै मकै रोप्ने गरेको छ नि त। यतातिर फेरि खतरा खतरा रुख हुन्छ, ट्याक्क लाएर यता बस्ने ठाउँ भएको। तिमी युट्युब हेर्छौ कि हेर्दैनौ? युट्युबमा हाल्छु क्या म भिडियो। युट्युबमा च्यानल छ कि मेरो, हिमाल खड्का भनेर सर्च गर्नु होइन, ट्याक्क आउँछ। अहिले देखाइदिन्छु ल म तिम्रो मम्मीको मोबाइलमा। हामी यो काट्न आएको त अम्ली चाहिँ ट्याक्क यो एक अँगालो जति काटेर लानुपर्ने छ। यही त होला जस्तो लाग्यो मलाई। घाँस सास काटेर ठ्याक्क रेडी बनाइसकेको छौँ। यता बुनु र म चाहिँ यहाँ गुफाभित्र
गुफा नै हो।
गुफा जस्तो ठाउँ छ। ट्याक्क हामी चाहिँ बसिरहेको छौँ शीतलमा। गल्यौ कि गलेनौ?
छैन।
म त गलेँ। उकालो र ओह्रालो हिँड्दा हिँड्दा उ हेर त यत्तिको हुनु पऱ्यो नि त नगल्ने मान्छे। तिम्रो नाम के हो भनिदेऊ त?
सुप्रभा।
सुप्रभा। कतिमा पढ्छौ?
अछि।
3मा। ल अब चाहिँ तिमी कहिले जाने घर?
घर भोलि।
त्यसको भोलि जान्छ अरे, म चाहिँ 10 गतेतिर जान्छु। ट्याक्क यतातिर यस्तो छ, किबी बारी छ यता, किबी नै किबी टक्क बारीहरू त खतरा छ नि। पहाड कस्तो लाग्यो हाम्रो?
राम्रो।
राम्रो लाग्यो। अब चाहिँ घाँस सास लिएर घरतिर जान्छौँ अनि भरे भरे एकछिनबाट अब के हुन्छ लेट्स. यता चाहिँ कुचो, यो कुचो चाहिँ हाम्रोतिर चाहिँ 100 रुपियाँ मुठा पर्छ। यस्तो हो कुचो चाहिँ, यही हो कुचो। तर यतातिर चाहिँ घाँस खुवाउँछौँ हामी, तलतिर चाहिँ बढार्न काम दिन्छ। यतातिर यत्तिकै हुन्छ नि त कुचो, यता माथि कुचै कुचो, यो सबै घारी कुचै कुचो छ। त्यही भएर यस्तो निकाल्ने, यस्तो तानेर यो पाकेपछि अनि सत्त निस्किन्छ अनि ट्याक्क बढार्ने हो क्या। यता चाहिँ के हो, तरुल खनाइ हो? कहिलेको तरुल?
तल खोइ मैले के गरेर खनिदिनु, हात बिमारी छ मेरो, हातले हुँदैन।
आज बिमारी भएर लौ म खन्छु यसरी ट्याक्क। भिडियोग्राफर। तरुल त निस्केको छ नि त यो त आदि।
यो माटो तान्तान भयो, निकाल निकाल। तेरो त हात त राम्रै छ नि,
कुन माटो?
यो के जति हो र त्यो के त्यसलाई कुट्दिनँ आज, कुटिदिन्छु म आज।
हेर हात बिमारी छ यताको चाहिँ अलिक काटेर यो कोदालोले यता बाहिर फाल, यसरी
म भोलि बाटोभरि कुट्दै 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 लान्छु नि। हाम्रोमा आएको बेला नि, हाम्रोमा आएको बेला नि पिङ लगाइदिन्न नि म नि।
यो साइडतिर यता साबुन अलिअलि काटेर
कतापट्टि यतातिर रहेछ तरुल कि होइन?
यो पनि काटेर छ्याप्पै काटेर भन्
तर तौल काट्ने होला नि त,
अलिअलि काटिँदै कहाँ त्यहाँ तरुल छ भेटियो भने उता त अलिअलि भेटिन्छ न, यता भेटिँदैन त।
कता भेट्ने भेट्यो भने त्यो तौल भएपट्टि
माटो खोतल्नुपर्छ अब त्यो फालेपछि।
त्यो बाटो फ्याँक्नुपर्छ अब पहिले।
करेला यति भेटेको छ अहिलेसम्म, 3-4 यत्रो बेरमा 3-4वटा यत्रो खाल्टोमा।
मैले एउटा भेटाएको
अब यतापट्टि साइडमा छ जस्तो छ हौ, यतातिर चाहिँ हो, त्यता चाहिँ ऊ करेला निस्क्यो।
अन्त पानी पर
के हो
खपी छैन है, यत्रो यत्रो
त्यो काटिए पनि
अलिअलि काटिहाल्छ नि। यो सिनेर खाने त हो कि लाने बिना
ए यस्तो राम्रो निक्दैन नलाने,
राम्रो निस्क्यो भने ए यहाँ राम्रो निस्किन्छ जस्तो छ यसो गर्दा।
साँग्रो खाल्टो है।
अलिकति वरपर खन्नुपर्छ क्या, दुम्सीको दुलो खन्नु अघि तासेको
यो पनि काट्यो। अनि यो त कहिले टाइम त माथिबाट मुनिबाट खाल्टो
दादा
यताबाट खोल्नु पर्छ नि।
हजुर चाँदी के को भेटिन्छ चाँदी?
चाँदी चाँदी
यहाँ हेर न, मेन चाँदी त यहाँ भेट्यो।
रियलमा चाँदी
यो त हुन्छ धोइ पखाली गरेर लाएर
चाँदी
मेन चाँदी त यहाँ भेट्यो है, तरुल इसका चरा।
बिग्रिँदैन हेर्न परिश्रम बिग्रिँदैन
चाँदी।
र
हेर्नलाई चाहिँ हात नभएर।
मैले ढुङ्गामा पनि भाँचिदिएँ एउटा।
खुट्टा पनि छैन।
ए यहाँ छ
ओहो
देखाइदिउँ भाँचेर ढुङ्गालाई।
हेर्नु त हातले हाल्नु
यहाँ अघि भाँचेको छ, अहिले भाँचिएन। यो यी भाँचिदिएँ, भाँचिदिएँ।
मैले झन् छिलपिल पार्छु होला हान्दा, मैले हान्दा।
यी मैले भाँचिदिएँ ढुङ्गा
यस
अलिकति भेटी त सब डरै पुग्छ सबको है।
ढुङ्गा। I am coming.
हाम्रो तल खन्दै आउँदा कतै खन्दिएको छोडेर हिँडेको एउटा नभेट
यति डरा डरा ढुङ्गा पनि म इजिली नै भाँचिदिँदैछु।
भेटेन।
एउटा बेलै थिएन त के भेट्यो।
ओम्राले थप्पै
यो कुरेको माटो कस्तो खालको कस्तो
यतिभन्दा त माथि नै भेटिनुपर्ने हो तरुल त।
हुँदैन
होइन, तलै हो।
यस्तो तल कहाँ हुन्छ कर्लाको तल।
हुँदैन, यो हुन्छ।
अर्को निस्क्यो फेरि।
के तरुल
यो त
वन तरुल जस्ता मात्रै छन् हौ, वन तरुल जस्ता मात्रै छन्।
चाँदी चाँदी दादा, चाँदीलाई
यत्र यत्र हुनुपर्ने।
यो चाहिँ फल्तु तर है,
के छिन यहाँ बुवा चाँदी
अब निस्किँदैछ मेन।
जाउँ हिमालयमा जाउँ।
सोना चाहिँ कहिले मिल्छ, चाँदी त कतिचोटि भेट्यो।
हिमाल त अब छोपिसक्यो
यो पनि यत्रो
छैन, योभन्दा तल भेटिन्न। ए साइडमा रहेछ उतातिर। हो त्यता साइड।
साग्रो भएछ घुम्नै भएन है।
चाँदी, यस चाँदी, वाउ सोना चाँदी।
हेर्दा हेर्दा यति भइसक्यो। त्यो छुट्याउनु भएको यताको चाहिँ।
सुभाषको छोरो तरेखमै डल्लो डराउँदो रहेछ, नत्र भने टाउका टाउका
ए तपाईँसँग फाइट खेलेको भिडियो रहेछ यहाँ, यहाँ मोबाइलमा।
कहाँ कसले भनेको?
खै कसले पनि कौशालीले होला। यहाँ निस्क्यो मेन फेरि त्यो ठुलो चाहिँ भिनाजुको लागि सबभन्दा यताको
यहाँ त के गर्ने निकालिदियो।
छ भित्र यता।
ढुङ्गा
आमा त्यस्तो
ढुङ्गा पनि छिर्छ
ए उँधो भएको
ढुङ्गा। अनि यो माटोवाला ढुङ्गा त हो, यत्रो खाल्टो खनेर करेलाका जरा निस्किँदैछ।
दुःख गरेर निकालो पछि खाने ल।
भन्दा ठुलो चाहिँ यहाँ निस्क्यो नि त। आमामामा 15 इन्चको 20 इन्चको छ लगभग। भित्री यस्तो भित्री भित्री पुगिसक्यो। मामा सर यत्रो खाडल खनियो, तरुल चाहिँ यति तरुल निस्केछ, यति तरुल त ठिकै हो। खाडल खनियो यत्रो, आमा यता सुरुङ मार्ग जत्तिकै खनेको खने हुनुहुन्छ, अझै पनि तरुल निस्किने।
यो त के पर्सि त्योहरू निकाल्दौ न यो यताको।
तरुल निस्किने क्रम जारी छ। यहाँनिर चाहिँ 3-4 हजारको तरुल निस्किसक्यो। अब चाहिँ यसलाई लोड गरेर लानुपर्ने हुन्छ तलतिर। गाइस म चाहिँ अब यो दिउँसोको टाइममा चाहिँ हल्का यतातिर हाम्रो पहाडको फलफुल, यसलाई चाहिँ अब अर्ग्यानिक, यसलाई के भन्छ भन्दा गोगुन भन्छ होइन, तर कतिलाई थाहा नहुन सक्छ। यो चाहिँ मधेसतिर पाउँदैन, यो किन्न पनि पाउँदैन, यो चाहिँ यता पहाडतिर मात्र पाउँछ। यतातिर अङ्गुर जस्तो हुन्छ यस्तो, मैले टिप्न आँटिरहेको छु, टिप्छु होइन, अनि खानुपर्छ। एकछिन ल म यो टिपिसक्छु अनि तपाईँहरूलाई म देखाउँछु। गाइस अब चाहिँ हामीले के अरे ट्याक्कै गोगुन भनेको यस्तो हुन्छ, टक्कसँगले यो सबै पाकेको छ। यो ठुल्ठुलो चाहिँ यस्तो आऊ खान पाकेको हुन्छ, यस्तो हुन्छ, भित्र चाहिँ कालो। किन पाकेको पाकेको खानुपर्छ क्या। ट्याक्क यस्तो हुन्छ दाना चाहिँ, पाकेको दाना कस्तो हुन्छ भन्दा यस्तो ट्याक्क हुन्छ, दामी रहेछ। अहिले होइन यसको बेला थियो भने यो अर्कै खालको।
यता ब्ल्याक कलरको अङ्गुर र ग्रिन कलरको अङ्गुर मिल्दैन।
आहा त्यो तल्ल मात्र आउँछ तलतिर मधेसतिर, यो पहाडमा पाइँदैन। दामी रहेछ तर बब्बाल। आज चाहिँ हल्का बिरामी पनि छु कि म, त्यही भएर कामसाम पनि गर्नु परेको छैन, त्यही भएर यतातिर
हेर्नु दादा कुको
खाना आएको, दिनभरि सुता सुता गरेर यो खाना लगाएको।
उल्टो मोबाइल।
उल्टो होइन, यसरी क्यामेरा यसरी फर्काउने क्या, तिमीलाई थाहा छ?
अनि तपाईँको 420 मात्र छ त।
खाइसक्यौ कि खाऊ न?
म खाने एउटा मात्र खान्छु। यो हो पाकेको,
त्यो होइन, यो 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 यस्तो हुन्छ क्या पाकेको, यस्तो खालको।
कुन पाकेको? यसो ब्ल्याक ब्ल्याक
ला जरो ब्ल्याक होइन, अलिक पोटिलो हुन्छ, पोटिलो पोटिलो। यस्तो गरेर खाने। यसको भित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, यस्तै दामी हुन्छ। खासै पाकेको पाक्ने धेरै पाकेको रहेछ।
सबै खाइदिनु।
कस्तो लाग्यो गोगुन? मिठो थियो?
मलाई त खासै मिठो लागेन।
खासै मिठो लागेन, तर बब्बाल थियो। मलाई चाहिँ बब्बाल लाग्यो। हामी चाहिँ अब पहिला पहिला पनि खान्थ्यौँ बब्बाल होइन, अहिले चाहिँ पाक्ने बेला भएको छ मजाले, त्यही भएर मिठो नभएको। अब अलिक पछि पछि बब्बाल हुन्छ मिठो।
आउनु दादा छिटो
कता जाने अब चाहिँ एकछिनबाट।
घरभित्र।
गाई चाहिँ अघि नै खनेको तरुल चाहिँ ट्याक्कसँगले यता पकाएको छ, यस्तो दामी पाकेछ। ला सब बाफ लाग्यो, यस्तो बाफ लाग्यो। टक्क यसलाई चाहिँ पुछ्नुपर्छ। यहाँनिर यस्तो दामी पाकेको रहेछ, कस्तो भयो यस्तो। अहिले मम्मी आएपछि मजाले पाकेको रहेछ अलिअलि, मजाले कुनै कुनै आथा। यसलाई चाहिँ अहिले एकछिनमा खानुपर्ने ट्याक्कसँगले यो पाकिरहेको छ है। के गर्नुहुँदैछ हजुरआमा? ए हाम्रो हजुरआमा चाहिँ फेरि यता बसिराख्नु भएको रहेछ, बिरामी हुन्छ हजुरआमा पनि। म चाहिँ अब बिहान बिहानै यतातिर के अरे तलतिर ठुलो बुवाकोतिर पुगेर आएको, हिजो राति गएको थिएँ। अनि अझ बिहान बिहानै यता मासतिर घरतिर जाँदैछु। ट्याक्कसँगले हेर्न सक्नुहुन्छ यतातिरको भ्यू चाहिँ। तपाईँहरूलाई पनि के कस्तो लाग्यो भ्लग राम्रो लाग्यो होला। अब यो भ्लगको लागि तपाईँहरूलाई हस् सबैजनालाई thanks for watching भन्दै see you in next vlog, in next fresh भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै भेट्नेछु भन्दै यो भ्लगको लागि चाहिँ बिदा लिन चाहन्छु। हस् त बाई बाई टाढा। अब भ्लग नम्बर 4 मा तपाईँहरूलाई भेट्नेछु। हस् त बाई।